जब यसरी मकैहरू पाक्छन् तब त्यसपछि हामीले खानभन्दा पहिला यसरी भगवानहरूलाई यसरी चराइन्छ। त्यहाँ पनि हामीले चराइएको र मकैको उत्पादनहरू भइसकेपछि हामीले मकैलाई र यी चाहिँ मकैहरूलाई हामीले भगवानको थानहरूमा चराइन्छ। जस्तो अहिले हामीले डोकको थानमा चराइयो। अब यो भागमा हाम्रो झाँक्रीको थान छ। अब यता पनि हामीले चराउँछौँ। अब एउटा मकै यहाँनिर छ, यही मकै भए पनि हुन्छ। यसलाई उखाल्न पर्यो, अब सकिन्न कि पहिला फोन राखेरै उखाल्न पर्यो। यसलाई यसरी उक्काइयो, त्यसपछि मकै लिएर गइन्छ अब थानमा। यो भगवान्लाई नचराइकन हामीले कहिले पनि खाँदैनौँ। झाँक्री भए, तपाईँको चाहिँ भँगेर भए, नाग देउता भए, घरका देवीहरूलाई चढाएर मात्रै गाउँघरमा खाने चलन छ, राख्न पर्यो। त्यसपछि पुरानो यहाँ एउटा पयुको रुख थियो, भोलि हामीलाई यो सम्झना पनि हुन्छ। यो हाम्रो पुस्ताहरूलाई भिडियोहरूले कहाँ चराउनुहुन्थ्यो भन्ने हुन्छ नि त। अब यो पुरानो यहाँ चाहिँ पयुको रुख यो ठेट्नु छ यो अझै पनि। त्यो यसको फेदमा हामीले झाँक्री देवतालाई यसरी चढाउने गरिन्छ। चप्पल सप्पल खोलेर चढाउनु पर्छ। परमेश्वर झाँक्री देवता एकदम राम्रोसँग रक्षा गर्नुहोला। तपाईँलाई हामीले फलाएको मकै ल्याएर चढाइएको छ, खानुहोला र सबै कुराहरू एकदम राम्रो होस्, रक्षा गर्नुहोला, सबै जगत्रको रक्षा भलो गर्नुहोला। एउटा सानो यो क्लिप खासै यसको उता मान्छेलाई अब त्यो खासै ठुलो त लाग्दैन, तर यो खेतीपातीका कुराहरूमा यसरी कृषकहरूले जे पनि फलाए पनि पहिला आफ्ना यी देवी देवताहरूलाई सम्झेर मात्र खानुहुन्छ, किनकि यो प्राकृतिकको शक्तिले यो सबै कुराहरू उब्जने हो। मान्छेले त केवल यसलाई लगाउने हो, आफ्नो स्वास्थ्यको लागि खानाको लागि लगाउने हो। यदि मान्छेले नलगाए पनि यी जङ्गलमा विभिन्न किसिमका कुराहरू उत्पादन हुन्छन्। त्यो मान्छेले लगाइसकेपछि त्यो प्रकृतिलाई हामीले पूजा गरियो भने प्रकृतिका विभिन्न शक्ति हुन्छन्, दैविक शक्तिहरू, तिनलाई पूजा गरियो भने र तिनलाई हामीले मानियो भने त्यो अदृश्य रूपमा त्यो शक्तिको ले प्राप्त गरेर अनि त्यो शक्तिको प्रभावले धेरै राम्रो हुन्छ। यदि हामी तिनलाई राम्रोसँग पुजिएन, मानिएन, त्यसको त्यो सूक्ष्म चाहिँ ऋषिमुनिहरूले ध्यान गरेर त्यो सूक्ष्म शक्तिहरूलाई पत्ता लगाएर यस्तो गर्नुपर्ने रहेछ भन्ने यो नियमहरू निकाल्नु भएको हो। र अर्को कुरो के भने नचराइकन खाँदा सुरुबाटै मान्छेले खाइदियो भनेदेखि चराएको छैन र नचराइकन खाइयो भने मान्छेहरू रोग लाग्ने, बिरामी हुने, सन्चो नहुने हुनसक्छ भन्ने डरले पनि खेती जोगिन सक्छ भन्ने उद्देश्यले पनि एउटा यो चराउने नियम बनाइएको हो। र वास्तवमा चराउने नियम एकदम राइट हो जस्तो लाग्छ मलाई है त।